हजुरले त्यसमाथि तपाईँले इकोनोमिक हार्डसिप अप्लाई गरेर चाहिँ तपाईँको यदि इकोनोमिक हार्डसिप अप्लाई गर्दाखेरि अप्रुभ भयो भने त्यो इएडी लिएर चाहिँ हजुरले बाहिर पनि काम गर्न पाउनुहुन्छ। So try to do that. युएससिआइएसको पेजमा पनि चाहिँ इकोनोमिक हार्डसिप भनेको के हो, त्यसको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। If you are eligible, you can definitely try for it. Try गर्दैमा केही पनि बिग्रिँदैन। अप्रुभ हुने नहुने अलग कुरा, अप्रुभ भयो भने हजुरले त्यो कार्ड युज गरेर बाहिर काम गर्न पाउनुहुन्छ। अर्को कुरा, सिपिटीमा हजुरहरूले बाहिर काम गर्न पाउनुहुन्छ। So make sure you are in the proper status and make sure you are trying to do 20 hours on campus job. Try to get the job in on campus. That's the legal. त्यो चाहिँ मजाले गर्न पाइन्छ। अनि अर्को कुरा भनेको हामी स्टुडेन्टहरूले चाहिँ युएसमा लिगल छौँ, we are documented, we can go anywhere, we can travel anywhere, but make sure you have federal identity card, like federal provide गरेको चाहिँ हामीसँग आइडी होस्, पासपोर्ट, भिजा अथवा हामीसँग एटलिस्ट ड्राइभिङ लाइसेन्स अथवा स्टेट आइडी चाहिँ भएको राम्रो। त्यो बोकेर हिँड्दा धेरै राम्रो हुन्छ। युएसभरि जहाँ ट्राभल गर्न नि हामी लिगल छौँ, हामीसँग डकुमेन्ट छ। That's why travel गर्न डराउनु पर्दैन, हिँड्न डराउनु पर्दैन। Just make sure you are not doing anything wrong अनि स्ट्याटसमा सेभ भएर बसिरहनु भएको छ भनेर मेक स्योर गर्नुहोस् आफूलाई। I highly encourage every Nepali student to find on campus job. It's possible, on campus job गर्न पाइन्छ, पोसिबल पनि छ। सिपिटी इन्टर्नसिपहरू हेर्नुहोस्, सिपिटीलाई अप्लाई गर्नुहोस्, त्यो गर्न पाइन्छ। I highly recommend. बाहिरतिर इकोनोमिक हार्डसिप अप्लाई गरेर हजुरसँग इएडी छ भने गो, जहाँ पनि काम गर्न पाइन्छ त्यो। नत्र त्यो छैन भने please, that's not authorized work. So हजुरहरूले त्योतिर नसोच्दा पनि हुन्छ। अहिलेको कन्डिसन एकदमै वर्स्ट एन्ड वर्स्टतिर गइरहेको छ। सो बी केयरफुल अनि अन क्याम्पस गर्नु होला, साथसाथै आफ्नो पढाइलाई पनि अगाडि बढाउनु होला।